हेलो सेवा हुवा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म यो पाइनएप्पल भुइँ कटहरको चाहिँ किरिङ बनाउनु गइरहेको छु। यस्तो चाहिँ यस्तो किरिङ चाहिँ बनाउनु गइरहेको छु म। यो चाहिँ ओरेन्ज कलरको छ, ओरेन्ज कलरको छ। म अर्को चाहिँ अब येल्लो कलरको चाहिँ बनाउनु गइरहेको छु। अब सुरु गरौँ है त। अब सबभन्दा पहिला चाहिँ धागोलाई यसरी राख्ने अनि यस्तो गर्ने, अनि त्यसपछि यसरी तानेर यस्तो गर्ने, 1 2 3 4 5, अनि यस्तो बन्द गरिदिने है। फेरि एक सिक्री तान्ने यहाँ। अब फेरि 1 2 3 4 5, अनि फेरि यसलाई यस्तो बन्द गर्ने। अहिले अघि चाहिँ यसरी सट्ट गरेको थियो भने अहिले चाहिँ यसरी एउटा चाहिँ यो चाहिँ राख्नुपर्छ, अनि यसरी यो तानेर अनि यसरी बन्द गरिदिने, यसरी अहिले चाहिँ बन्द गरिदिने। अनि फेरि अब यस्तो एक सिक्री तानिदिने यसरी, अनि फेरि 1 2 3 4 5, फेरि यस्तो बन्द गर्ने। अनि यहाँ यो एकैचोटि होइन, यो एउटालाई चाहिँ यसरी छोड्नुपर्छ र अनि सेकेन्डचोटि चाहिँ यस्तो बन्द गरिदिने, अनि फेरि यसरी सिक्री तान्ने हो। यसरी नै सबै एक फनको चाहिँ यस्तो चाहिँ 10वटा बनाउनु पर्ने हुन्छ। 1 2 3वटा भयो। अब वरिपरि यहाँसम्म चाहिँ 10वटा बनाउनु पर्ने हुन्छ। म यो 10वटा बनाइसकेर यहाँ आएपछि देखाउँछु है त। सबै यस्तै हो बनाउने तरिका, यसको यो तान्ने तरिका एउटै हो। त्यही भएर चाहिँ अब यो 10वटा भएपछि म देखाउँछु है त। र मैले यस्तै सबै बुनेर यहाँसम्म ल्याइसकेको छु। यो 10वटा भएको छ। अब यसलाई चाहिँ यहाँ यसरी बन्द गरिदिने, यहाँ योसँग बन्द गरिदिने। यसरी बन्द गर्नुपर्ने हुन्छ। र अब यसलाई कस्तो घाँटी, अनि यसलाई अब यसरी कस्नुपर्छ है, यो कस्ने। अनि त्यसपछि यो यस्तो उल्टोपट्टि चाहिँ यसलाई यहाँ यस्तो बन्द गरिदिने, यसलाई गाँठो पारिदिने। यो तरिकाले चाहिँ यसरी गाँठो पारिदिने अनि फुस्किँदैन। अनि अब यो अलिक कति लामो धागो छ, यसलाई थोरै काटिदिने। अब यो उल्टो भाग भयो, यो चाहिँ सुल्टो भाग हो। अब फेरि दोस्रो तलामा अब यो भागदेखि फेरि यो छ नि, यो यस्तो यस्तोदेखि फेरि यस्तै बनाउनुपर्छ। यहाँ 10वटा थियो, यहाँ माथि पनि 10वटा बनाउने। अब 1 2 3 4 5, अनि यो चाहिँ यसरी बन्द गरिदिने। अब एक सिक्री तान्ने यसरी, अनि फेरि यहाँ अर्कोमा यहाँनिर फेरि 1 2 3 4 5। अब यहाँ चाहिँ यो यसलाई छोडिदिने, अनि त्यसपछि फेरि अर्को सेकेन्ड टाइममा मात्रै यसरी मारिदिने, अनि फेरि यसरी एक सिक्री तान्ने, अनि फेरि यहाँ अर्कोमा यसरी नै तल जसरी गरेको थियो त्यसरी नै हो। 1 2 3 4 5, अनि फेरि यसरी नै दुईटालाई यसरी छोड्ने, अनि यसरी सेकेन्ड टाइममा बन्द गरिदिने, अनि फेरि एक सिक्री तान्ने। सबै हो यसरी नै। अब यहाँ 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 बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्दै बुन्दै यहाँ जति थियो यहाँ पनि त्यति नै हुन आउँछ यो सेकेन्ड लाइनमा पनि।
अब म यो यहाँ बुन्दै बुन्दै यहाँ आएपछि देखाउँछु है त। सबै एउटै हो, सेम बुनाइ यो जस्तै हो यता पनि बुन्नुपर्ने। अब म यता यहाँ आएपछि देखाउँछु है त। अब यी मैले यहाँ यी बुनेर पनि एक फन्को बनाएर यहाँ ल्याइसकेको छु। अब यसलाई यसरी यहाँनिर बन्द गरिदिने, यसरी बन्द गरिदिने है। अब फेरि यहाँदेखि बुन्ने 1 2 3 4 5, यसरी नै फेरि बन्द गरिदिने। एकदम सजिलो छ यो पाइनएप्पल यस्तो बनाउनुलाई। एक सिक्री तान्ने अनि फेरि अब यहाँ 1 2 3 4 5। अब फेरि यहाँ चाहिँ यसरी नै बनाउने, यी दुईटा राख्ने अनि अर्को टाइममा चाहिँ यसरी बन्द गरिदिने। अब फेरि एक सिक्री अनि फेरि यसरी 1 2 3 4 5, फेरि एक सिक्री तान्ने। अब हो यसरी नै फेरि यो पनि सेम यसरी नै यहाँ यहाँ यस्तो यस्तोमा है बुन्दै बुन्दै यहाँसम्म ल्याएपछि म देखाउँछु। यो पाइनएप्पल बुन्नु एकदमै सजिलो छ। कतिलाई त आउँछ होला, कतिलाई आउँदैन होला हैन। नआएकोहरूले चाहिँ मेरो भिडियो हेरेर सिक्नु होला। र नि यो चाहिँ अब यसो बेच्न पनि मिल्छ अनि यसो साथीभाइलाई गिफ्ट गर्न पनि मिल्छ, आफ्नो सिपहरू बाँड्नुलाई राम्रो हुन्छ। र अब यो म फेरि यहाँ ल्याएपछि देखाउँछु है त। अब मैले ल हेर्नुहोस् त यहाँ बुनेर ल्याइसकेको छु। सुरुमा 10 घर नै थालेको थिएँ। 10 घरदेखि यो सबै माथि अन्त्यसम्म 10 घर नै बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 छ। यो सबै माथिसम्म अन्त्यसम्म 10 सम्मै बुन्नुपर्ने हुन्छ। अब अझै यस्तो एक लाइन बुन्छु। अब यसरी यहाँ बन्द गरिदिने, फेरि यसरी बन्द गर्ने अनि यसरी एक सिक्री यसरी तानिदिने। अनि अब फेरि 5 घर ए के अरे 5 नै तान्नुपर्छ। 1 2 3 4 5। अनि फर्स्टचोटि चाहिँ अब यसरी नै बन्द गरिदिने यी पुरै यसरी। अनि फेरि अब एक सिक्री तान्ने। अब यहाँनिर यहाँ पनि 5 नै तान्नुपर्छ। 1 2 3 4 5। अब यसमा चाहिँ यसरी दुईटा बनाउनु पर्ने हुन्छ यी। अनि यसरी बन्द गर्ने अनि फेरि अब एक सिक्री तान्ने। अब फेरि 1 2 3 4 5, फेरि यसरी र एक सिक्री तान्ने हो। यसरी नै अब फेरि यहाँ यहाँ यस्तो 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 यस्तोमा बुनेर अब यहाँसम्म ल्याउनुपर्छ। यहाँ माथि पनि यस्तो यस्तो खालको चाहिँ 10 घर नै बस्नु जान्छ। अब सबै सेम बुन्नुपर्ने तरिका सेम हो। अब यहाँ आएपछि मात्रै देखाउँछु है त म। ल हेर्नुहोस् त है, फेरि मैले यी बुनिसकेर यहाँ ल्याइपुऱ्याएको छु यी। अब यसलाई बन्द गरिदिने यहाँ यसरी बन्द गरिदिने। अब यो अन्तिम भाग हो, यो सिद्धियो पनि। अब यसमा चाहिँ थोरै फाइबर लगाउनु पर्ने हुन्छ। फाइबर चाहिँ मेरो यहाँ प्लास्टिकमा छ, यसरी यहाँ लगाइदिने। धेरै टाइट पनि लाउनु हुँदैन यसमा, अनि धेरै टाइट लगायो भने राम्रो हुँदैन, ठिकै नै लगाउनु पर्ने हुन्छ यसमा चाहिँ। र अब यसलाई यसरी यहाँ यस्तो यस्तो यस्तोमा चाहिँ बुनेर बन्द गरिदिनु पर्ने हुन्छ। यसरी यसरी बन्द गरिदिने। र तपाईहरुले पनि हो यसरी नै बुन्नु होला यसो। अनि किरिङ बनाएर बोक्नु पनि अनि राम्रो देखिन्छ।
चाबीहरूमा झुन्डाउनु पनि राम्रो देखिन्छ, सजिलो हुन्छ। र बन्द गरिदिने यसरी। र मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लागेमा लाइक गरिदिनु होला, नराम्रो लागेमा पनि त्यसमा सुधार्नुपर्ने कुराहरू भनिदिनु होला। र मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र अब यसलाई यहाँनिर यसरी बन्द गरिदिने, यस्तो तरिकाले चाहिँ गाँठो पारिदिने, फुस्किँदैन। यसरी गरिदिने। अब यो धागोलाई चाहिँ यस्तो लुकाइदिने। कस्तो एउटा मात्रै पो निस्क्यो त। ल, अनि अब यसलाई काटिदिने। यस्तो भयो। अब यसमा चाहिँ यस्तो उसको पाइनएप्पलको यस्तो पात बनाइदिने हरियो धागोले। अब यो हरियो धागोले चाहिँ म पात बनाउँछु। फर्स्टमा यसरी बनाउने, यी सुर्काउने, अनि त्यसपछि अनि यस्तो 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 ठाउँदेखि चाहिँ उठाउनु पर्ने हुन्छ। यसो गर्ने। अब फेरि 1 2 3 तान्ने सिक्री, अनि त्यसपछि यहीँदेखि नै यसरी अब धागो तान्ने, 1 2 3, अनि बन्द गरिदिने यसरी। अब फेरि 1 2 3 सिक्री तान्ने, फेरि अब यहाँ तिनचोटि धागो तान्ने, 1 2 3, अनि अब यसरी बन्द गर्ने। अब फेरि 1 2 3 चोटि धागो तान्ने। अब यसमा चाहिँ यसको यो टुप्पी बन्छ, यो सिक्रीलाई नै यसरी यहाँ बन्द गरिदिने, यसरी यसरी बन्द गरिदिने। अनि फेरि अब 3 सिक्री तान्ने, 1 2 3, यो अघिको त बन्द भयो। अनि 3 सिक्री यसरी तान्ने, अनि यहाँनिर यसरी बन्द गरिदिने। अब फेरि 1 2 3, अनि जहाँ अघि टिपेको थियो त्यहीँ फेरि यसरी बन्द गरिदिने। यसरी। अनि फेरि अब अर्को ठाउँमा यसरी गर्ने, अनि फेरि अब सिक्री तान्ने, 1 2 3, अनि यहाँ फेरि धागो तान्ने, 1 2 3, अब यसलाई यसरी बन्द गरिदिने। अब फेरि 1 2 3, अनि फेरि यहाँदेखि यो बन्द गरेको भागदेखि चाहिँ यसरी सिक्री तान्नु, के अरे यो धागो तान्नुपर्छ। 1 भयो होइन, 2 3, अनि यसरी फेरि बन्द गर्ने। अब यो बन्द भयो, 1 2 3, अनि फेरि यहाँ यो यसरी बन्द गरिदिने। अनि फेरि अब सिक्री तान्ने, 1 2 3, अनि यो जुन अघि जहाँनिर यहाँनिर यस्तो तानेको थियो नि त्यहीँ नै चाहिँ यस्तोमा चाहिँ यसरी बन्द गरिदिने। अनि फेरि 1 2 3, अनि जहाँदेखि अघि धागो टिपेको थियो त्यहीँदेखि फेरि यसरी यहाँ टिपेर बन्द गरिदिने। अनि हो यसरी नै सबै वरिपरि यहाँ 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 जम्मा गरेर यस्तो पात चाहिँ 6वटा बनाउनु पर्ने हुन्छ। सेम यस्तै तरिका हो। अब म यहाँ आएपछि मात्रै देखाउँछु है त। मैले यी अब उसको पात पनि बुनेर यस्तो बनाइसकेको छु, यी यस्तो भइसकेको छ, यहाँ आइसकेको छ। अब यसमा चाहिँ यो किरिङ लाउनु पर्ने हुन्छ। अब यसरी गर्ने, यहाँ बिचमा ल्याउने यसलाई, यसको यो अघि पात बुनेकै हो, यहाँनिर त्यही धागोलाई चाहिँ यहाँ लिएर सिक्री लगाउनु, सिक्री बनाइदिने। 1 2 3 4 5, कतिको लामो बनाउने त्यही अनुसारले बनाउँदाखेरि हुन्छ। कतिको लामो सिक्री बनाउने त्यही अनुसारले चाहिँ लामो बनाएर अनि यसरी लाउन सकिन्छ। मैले यत्तिकै बनाएँ, योभन्दा अलिक लामो बनाउँदा पनि हुन्छ र अलिक अझै छोटो बनाउँदाखेरि पनि हुन्छ। यस्तो गरेर चाहिँ अब यहाँनिर यस्तो फिनिसिङ यहाँ गरिदिने यसरी, अनि राम्रो देखिन्छ। उसको यो यस्तो डाँडा डाँडा ढार परेको छ नि, त्यसदेखि चाहिँ यसरी तानेर अनि यसरी बन्द गर्ने। अनि यहाँ यसरी यस्तो यस्तोमा चाहिँ यस्तो धागो तान्दै यसरी बन्द गरिदियो भनेदेखि राम्रो देखिन्छ, फिनिसिङ एकदम राम्रो देखिन्छ। मुनिको चाहिँ कस्तो अप्ठ्यारो भएको, यसरी गरिदिने। अब यो धागोलाई अनि काटिदिने। अनि अब यसलाई चाहिँ सियोले चाहिँ सियोमा धागो बुनेर सियोले सिलाइदिनुपर्छ अनि फुस्किँदैन। क्रुसले नै गर्दाखेरि पनि हुन्छ, तर क्रुसले भन्दा पनि सियोले चाहिँ अलिक बलियो हुन्छ। यसरी सिलाइन्छ, त्यही भएर चाहिँ बलियो हुन्छ, फुस्किँदैन। यस्तो यस्तोतिर चाहिँ सिलाइदिने, जता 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 हुन्छ त्यता त्यता यसरी गरिदिएपछि चाहिँ अनि धागो फुस्किँदैन, बलियो हुन्छ अनि देखिँदैन पनि। यसरी काटिदिने। ल हेर्नुहोस् त है कति राम्रो भयो। यो पाइनएप्पल बुन्नु सजिलो छ, एकदम राम्रो छ है। दुई कलरको बुनेको छु मैले है। यो अलिक ओरेन्ज कलर छ, यो अलिक येल्लो कलरको छ है, दुई खालको छ है। ल हेर्नुहोस् त कति राम्रो भयो। तपाईहरुले पनि हो यसरी नै बुन्न सक्नुहुन्छ। कस्तो राम्रो भयो त है। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। यसरी नै तपाईहरुले पनि बुन्नुहोला। विभिन्न फलफुलहरूको यस्तो बनाउन सकिन्छ, बुन्न सकिन्छ। ल आजलाई म यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।